हेलो गाइस, सेवा नमस्ते। धेरै पछि तपाईँहरूलाई स्वागत छ हाम्रो राई सिब्लिङ च्यानलमा। अनि I hope हजुर एकदमै सन्चै आरामै सुबिस्तै हुनुहुन्छ होला। अनि अहिले चाहिँ म यता सिस्नु टिप्नु जाँदैछु साथीहरू। हामी चाहिँ यहाँ छ यी हाम्रो भेटेको कुकुर पप्पी।
रेस्क्यु गर्नु होला।
पप्पी छ, होइन पप्पी छ। अनि हामी चाहिँ यो कुलै कुलो चाहिँ साथीहरू सिस्नु खोज्नु जाँदैछु म आज चाहिँ। कति पछि मैले चाहिँ यो भ्लग स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ अहिले गाउँमा नभएर यता छु, त्यही भएर भ्लगहरू नै बनाएको छैन यता काठमाडौँतिर भएको कारणले गर्दाखेरि। सधैँ चाहिँ भिलेज भ्लग लिएर आउँथेँ म, आज चाहिँ काठमाडौँ भ्लग लिएर आइसकेको छु साथीहरू। अब हामी सिस्नु यस्तोमा कसरी खोज्छौँ त हेर्दै गर्नु होला है त साथीहरू।
आउँछ नि।
ओह, पुङ्खामा गएको काले कुकुरको बच्चा चाहिँ हेर, बडा सानो छ यो। यसको चाहिँ आमा कहाँ छ?
निचोरेर मारिदिउँ।
अमै नगर न, मार्छौ नि चाहिँ त मार्नु पर्यो नि।
भन्दिनँ। मारिदिन्छु तर मार्दिनँ।
अमै पाप लाग्छ है। लिन नानी छिटै, ऊ बुजु कहाँ पुगिसक्नु भइसक्यो?
मार्दिनँ भाइ। यसलाई मजाले बिदाई गरेर बिदा गरेको रहेछ भने त मालाहरू पो लगाइदिएको थियो त।
लु हो र।
그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐.
मरेको होला यो काग।
미지근한
ऊ माथि यो के भएर मरेको होला काग?
내 기타
केले हानेर मरेको जस्तो। सिस्नु टिप्नु सजिलो छ। हौ त्यो बस्नु। सिस्नु चाहिँ साथीहरू टिप्नु सजिलो छैन यहाँ काठमाडौँमा चाहिँ। आमै, मैले चाहिँ चिप्लिने चप्पल लगाएको छु क्या, फेरि यहाँ त पानी छ त नि।
चिप्लो रहेछ, चिप्लो।
टिप अन्त टिप। सिस्नु खानु चाहिँ गाह्रो छ साथीहरू। अनि यहाँनिर हामी चाहिँ टिप्दैछौँ मन्ता र म।
झोला पो झिक्नुपर्ने छ त है।
मन्ताले टिप्छ, म चाहिँ भिडियो गर्छु ल।
ओके।
टिप छिटो टिप।
चिम्टा।
यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू, यसरी सिस्नु खोजेर खाँदैछौँ हामी चाहिँ यहाँ काठमाडौँमा पनि।
गाउँ है, कति पाइन्छ नि।
हो नि, यहाँ चाहिँ सिस्नु चाहिँ एकदमै फेभरेट सबैको भएर यहाँ मरिमरि खोज्दैछौँ हामी चाहिँ। ओ तल चाहिँ फुपू हुनुहुन्छ, हामी चाहिँ यो यता उँधो बस्छौँ, हामी त्यताबाट घुम्दै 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 सिस्नु खोज्नु यहाँ आइपुग्छौँ साथीहरू। यो माथि सुँगुर छ क्या, कस्तो गनायो नि।
ओहो, ठ्याक्क करायो सुँगुर।
अन्त ओइ बिस्तारै भाइ।
खाँदाखेरि चाहिँ किन चिन्दैन होला।
म चाहिँ यस्तै यहाँ झुन्डिराखेको छु साथीहरू। यहाँ चप्पल चिप्लो परेछ क्या, यो कस्तो चिप्लो हुन्छ यो चप्पल, भत्काइदिने भयो आज मैले। टिप्दैछु है सिस्नु चाहिँ साथीहरू। हामीले चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, हामीसँग चाहिँ चिम्टा पनि छैन, यसरी कैँचीले टिप्दैछौँ। यो सिस्नु चाहिँ उहिले उहिले के?
टिकटकमा भाइरल भएको छ त नि। बिहानको अपराह्नमा मेरो खरेसाबारीमा भन्दै झ्याप झ्याप हातले टिप्छ त नि भन्नु।
ए हो, सिस्नु चाहिँ उहिले उहिले चाहिँ दुखियालाई मात्रै मनपर्छ भन्थ्यो अरे, साँच्चै हो क्या हो? हामी सबै दुखिया, त्यही भएर सिस्नु खोजी हिँड्दैछौँ साथीहरू। तर त्यस्तो चाहिँ खासमा चाहिँ नहुन पनि सक्छ। यो चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो हो कि अन्त।
कस्तो दामी हो।
अनि मार्ने हो नि अर्काको बारीमा यहाँ चोरी हुँदैछ है, सिस्नु चोरी हुँदैछ अर्काको बारीमा, घुड्यानमा ऊ तलतिरबाट आएर चोरी हुँदैछ साथीहरू। सिस्नु खानुपर्छ, स्वास्थ्यको लागि राम्रो हो। तपाईँहरू पनि खानु सिक्नु होला यो सिस्नु चाहिँ।
घरमा गएर केला।
घरमा लगेर केलाउनुपर्छ। हामीले चाहिँ त्यहाँनिर अलिकति सिस्नु चोरेर टाप भागिदिउँ साथीहरू। कसको कम्पाउन्ड हो है सिस्नु?
राम्रो रहेछ।
सिस्नु चोरेर लाग्यौँ साथीहरू।
चोर्ने ठाउँ।
अब चोर्दै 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 जाने हो, कहाँसम्म पुगिन्छ हेर्दै गर्नु होला यो सिस्नुलाई। भरे हामी यो सिस्नुलाई भरे हामी कसरी बनाएर खान्छौँ त्यो पनि हेर्दै गर्नु होला साथीहरू।
दादाकोमा जाने हो।
सिस्नु चाहिँ हामी सबैको फेभरेट हो। प्रायः जसो गाउँमा बस्नुहुने मान्छेहरूको लागि चाहिँ एकदमै मनपर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ साथीहरू होइन। यसरी दुःख गर्दै खोजेर खाँदैछौँ, बाटो बाटो खोजेर यस्तो कुलै कुलो। साथीहरू, यो चाहिँ खेत रोप्ने कुलो हो, ढल चाहिँ होइन फेरि। यो चाहिँ धान फलाउने कुलो हो। यहाँ रहेछ अन्ताको अन्डरवेयर,
अन्ताको छोराको छोरीको
रहेछ साथीहरू। अनि जाँदैछौँ हामी चाहिँ। यतातिर चाहिँ यस्तो छ, बस्तीहरू यस्तो छ अर्काको ठाउँमा।
यस्तो मिठो हावा आउँदैछ है।
यसरी हामी चाहिँ लुकुर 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 हिँड्दैछौँ है त साथीहरू। राक्षस कुकुर रहेछ हौ, आम्मामा हेर त कति साह्रो बल गरेको नि, ठुलो भए पनि त पुङ्गा अल्झेको अल्झे गर्छ।
यहाँ हेर है, फोहोर पनि लसिन्छ, त्यो पनि लसिन्छ।
अँ रहेछ, हेर न फोहोर फ्याँकेको यहाँ।
कहाँ निकाल्छन् र यिनीहरूले?
त्यही त, मम्मा गनाउँदैछ पनि नि फोहोर यसरी।
प्रदूषण भयो, बालेनलाई बोलाउनु बेला भयो यता पनि।
मार्लाले हामीलाई लखेट्ला फेरि।
आमामा
वाउ, कस्तो राम्रो साग यहाँ डिलडिलमै डिलडिल। उफ, के गनाएको हौ अन्त,
म त रुघा
गनायो फुपूसिरिन।
रुघा लागेको छ।
अनि यता चाहिँ डिलडिलतिर सागहरू रोपेको रहेछ साथीहरू। तर यो बाँसको सेपले हुँदैन क्या है, त सबै फोहोर फ्याँक्दो रहेछ गनाएर। यतातिर चाहिँ अब मान्छेहरूले लुगाहरू पनि धुन्छ साथीहरू, तर फोहोर यस्तो भगवान्हरू पनि छ फेरि है। यतै फोहोर पनि फ्याँकेको छ। तिर फुपै टहरा भनेको यस्तो हो, टहरा भनेको चाहिँ यस्तो हो फुपै। हेर्नु यो पनि राम्रो छ नि, यस्तो हो टहरा भनेको चाहिँ। हामी चाहिँ टहरा पनि हेर्दै हिँड्दैछौँ साथीहरू, आँखा लाउँदै। यतातिर चाहिँ रेस्क्यु गर्दैछ यहाँ।
उसले चाहिँ लिनुहुन्छ कि होइन टिप्पाले त
हामी चाहिँ यहाँ घुमेर तिप्पाहरूको घर आइपुग्छौँ।
कुटै खाइन्छ फेरि।
तिप्पा के गर्नुहुँदैछ?
ए यहीँ बसिरहेको छु, के के गर्छु र म त खै।
भन, हामी सिस्नु खोज्दै यता छिरेको, के गर्नुहुँदैछ भनेर।
ल ल
सिस्नु त यता छु।
यता उँभो छ चल्नुमा। ए हस्, अनि
बस बस चुप।
त्यति बोकेको जुदा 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 जुत जुत सेतेर गाले।
ल घाम ताप्यो यतिखेर।
पोहोरबाट चाहिँ यहाँनिर दाउरा काट्थ्यो साली भेनाले, अनि त्यो सिस्नुको तल बोटमा फेर्दैमा काटी जान्थ्यो रहेछ। पछि साह्रै राम्रो राम्रो डुकुहरू पलाउने। अनि म त्यता धुन्थेँ।
यहाँ तपाईँहरूले चिन्नुहुन्न त, यहाँ माथि यो ठाडै गएर त सिधा गएर उतापट्टि पस्नुपर्छ, त्यहाँ सिस्नुको घारी नै छ।
यता खोलातिर चाहिँ पाउँदैन चल्छ नि।
हजुर पाउँछ, पाएछ त मैला।
ए
माथि चाहिँ सफा नाना।
माथि सफा छ।
यता उठ्यो त मैला छ।
कति टाइम लाग्छ नाना निस्किन?
लाग्छ नि, के को त्यो ठाडो बाटो निक्ल्यो अनि त घरदेखि सिधा गएर सत्त पस्जानु उता सिस्नु छ।
10-15 मिनट लाग्छ।
लाग्छ।
मेन रोडमा छ।
फोन गर्नुहोस् है, आपाले फोन फोन
कुटोलाई के भन्नुहुन्छ तपाईँहरू?
कुडो।
यहाँ थालीमाको नम्बर पठाएको, फोन गरेन, यस्तोमा यस्तो भएको रहेछ, उसो रहेछ।
छोरी, छोरी चिया पिउनु छोरी। नमस्ते गर्नुपर्छ ल।
खै नमस्ते गर्नुभएको चाहिँ केरा पनि फलेको रहेछ साथीहरू। काठमाडौँमा के चाहिँ फल्दैन हौ, सबै कुरा फल्छ। यो चाहिँ वनकेरा होइन घरकेरै हो जस्तो छ, मजाले पाकिरहेको छ यहाँनिर चाहिँ।
कोचमा बसे
अनि हामी चाहिँ तिप्पाहरूकोमा पुगेर चिया सिया खाएर एकदमै मिठो गुलियो गफ गरेर चाहिँ फर्किसकेको छौँ। यहाँ अन्त चाहिँ पोजमा बस्दैछ होइन,
घुम्छु।
घुम्दैछ यहाँनिर। उ त केरा देखेर मक्खै परिसक्यो, पाकेको केरा खाने भनेर।
अन्त
अनि त्यस्तो छ साथीहरू। ऊ माथि ऊ प्लेन पनि आउँदैछ ट्याक्कसँगले साथीहरू। अनि यहाँनिर चाहिँ हामी जग्गा हेर्न आएको है फुपू है।
हजुर। यस्तै गर्छ क्या फिलिङ कि
फिलिङ्गे होइन त उयो सिलाम।
कारण झर्दैन त, सकिएको पो रहेछ।
यो चाहिँ सिलाम हो साथीहरू, सबै झारेर लगिसकेको नि, एउटा पनि छैन है सिलाम पनि।
गरेर झार्थ्यौँ। ए अँ सेतो पो हुँदो।
अन्त यो चाहिँ सिलाम हो साथीहरू, सिलाम पनि फल्दो रहेछ। अनि यहाँ मुनि चाहिँ हाम्रो तिपाहरू बस्नुहुन्छ। अनि हामी चाहिँ पुगेर तिपासँग गफ गरेर चिया सिया खाएर अब हामी चाहिँ फर्किन आँटिरहेको छौँ। सिस्नु चाहिँ हामीले थोरै मात्रै टिपेको छौँ, टिपाले चाहिँ यता उँभो जानु भन्नुभएको छ। अनि अहिले चाहिँ हामी चाहिँ जानु आँटिरहेको छौँ। दर्शकबिनहरू के गर्नु, जिन्दगानी यस्तै छ है त।
ल है गाइज, लाग्यो है सिस्नो टिप्नु भनेर आएको। अब हामी लप्सी टिप्नु जाँदैछौँ। बोट हामीले देख्न सक्छौँ, दुईवटा तिनवटा बोट।
ल ल साथीहरू, ल ल
गाउँघरमा बाँदर खेद्थ्यौँ हामी, ल है ल है ल है ल है ल है भन्दै।
ल ल साथीहरू, ल ल
फुपूलाई चाहिँ 0 पोइन्टले भेटेको छ आज, शारदालाई हिजोसम्म।
75।
गाइज 0 पोइन्ट भनेको के हो? म्यासेज भन्दो रहेछु, कमेन्टमा भन्नु होला कसले बुझ्नुभयो 0 पोइन्ट भनेको के हो भनेर। गाइज पुङ्खामा राईलाई चाहिँ एउटा काँडाले अड्कायो ऐसेलुले।
होइन काँडा टेक न छोरी, टेक न यसरी झ्याप्पै। साथीहरू ल ल, सिस्नु चाहिँ यहाँ पारिपट्टि छ है,
यहाँ त पुरा स्विमिङ पुल पो रहेछ।
खाने मान्छेहरू यतातिर छौँ। ल है ल है साथीहरू, ल है ल है।
बरु म चाहिँ यस्तो
यहाँ आफ्नो ज्यान धन तन मन दिएर सिस्नु टिप्नु जाँदैछ। म चाहिँ यहाँ वारिपट्टि बसेर भिडियो गर्छु साथीहरू। पकाउने जिम्मा मेरो हो, टिप्ने जिम्मा अन्ताको। आज चाहिँ एकदमै खत्रै पाक्नेवालामा छ है साथीहरू, खत्रै खत्रै रहेछ है गाइस, खत्रै रहेछ।
गएको बिगा बज्न रहेछ, हामी सिस्नोको।
हामी सिस्नु गर्छौँ साथीहरू। अनिता त खत्रै रहेछ है गाइस, खत्रै रहेछ है।
ए यहाँ त अर्को झोला पनि पो रहेछ।
यहाँबाट यस्तो हिलो बाह्र पनि उफ्रेर खत्रै रहेछ है, माथि पुगेर सिस्नु टिप्दैछ साथीहरू।
पुरा खरेसाबारीमा फुलेका साथीहरू, बिहानको सुरुवात
यसरी हुँदैछ भन न।
यसरी हुँदैछ, तर म हातले टिप्न सक्दिनँ त्यो दाजुले जस्तो।
हामीलाई धेरै पनि चाहिँदैन के, दालसँग मिसाउनु पर्छ है।
हजुर, उसलाई 0 पोइन्टले गाह्रै बनाएछ।
हो कुना कन्दरा पहाड झारी पनि छोडिएन गाइस। हामीले चाहिँ यहाँ खोज्दैछौँ सिस्नु चाहिँ यहाँनिर पाउँदै पाउँदो रहेछ, यहाँनिर खोज्दैछौँ। लगभग अब चाहिँ हाम्रो पुग्न आँटिसकेको छ आजको लागि चाहिँ, लडिजानु होला है फेरि। हामी चाहिँ यहीँ केलाउँदैछौँ साथीहरू सिस्नु चाहिँ यहाँ घाममा बसेर यसरी केलाएर ल घरमा लगेर अब टक्कसँगले पकाएर खाने हो। यहाँनिर केलाउँदैछौँ हामी चाहिँ, यसलाई चाहिँ यसरी मजाले केलाउनु पर्ने हुन्छ साथीहरू। अघि नै आइसकेको साथीहरू। अनि यहाँनिर चाहिँ सिस्नु धोएर मैले राखिसकेको छु पकाउनुको लागि। अनि यहाँ चाहिँ दाल बसाएको छु, दाल र सिस्नु पकाउन आँटिरहेको छु है त साथीहरू। अघि हामी हतार हतारमा आयौँ अनि त्यही भएर भिडियो खिच्नै पाएन मैले चाहिँ। भक्का भक फुपूले खाना पस्किनु हुँदैछ साथीहरू। यहाँ हाम्रो यी दिनभरिको मेहनत आज है। यहाँ छ हाम्रो अचार, आजको स्पेसल अचार। यता सिस्नु पनि पस्किसकेको छौँ है त साथीहरू। अब भक्का भक तातो भात खाने हो यहाँनिर। यहाँ छ है सिस्नु चाहिँ कहिले खाँदै गर्नुपर्छ है साथीहरू, स्वास्थ्यको लागि एकदम राम्रो। यहाँ तातो तातो बाफ उठ्दैछ यहाँनिर हाम्रो चाहिँ खानाको चाहिँ। ल यो भाइलाई दिइहालेँ।
छोरी आउनुहोस् लु, आउनुहोस् त, तपाईँ र मलाई कति गाह्रो भयो दिनुहुन्छ।
यता अचार पस्किँदैछ यता बहिनीले, अनि हाम्रो भाइ त यता लु खानालाई रेडी।
धन्यवाद।
मनपर्छ कि होइन भाइलाई?
अचार
मनपर्छ नाना।
ए लु फुपू पनि बसिहाल्नु, तातो तातो खाइहाल्नु।
खोइ नानीलाई।
नानी यहाँ, नानीलाई यहाँ फुपू, नानीलाई सानोमा है।
अनितालाई यो देऊ, तिमी यो खाऊ। ए बाबा मैले दिइसकेको छु।
ए
एउटा पुस्ने ल्याउनु, यहाँ अचार खस्छ हौ।
यो फुपूलाई, तपाईँलाई, यो तपाईँलाई, यो रुपेश दाजुलाई यो।
Thank you. आउनु दाजु, अलिकति
ए तातो तातो सिस्नो भात खाम।
मलाई
खामै खाम खाम।
यसले रुपेश दाजुलाई चाहिँ झ्याम्मै थलो। बुने त यता अलिकता सर त यहाँ।
म ठिकै छ।
अलिकति आउनु रुपियाँ दाजु चाहिँ
हिँड्छ मान्छे अब।
अब
अलिकति आउनु दाजु, अन्त अलिकति तातो आउनु त।
अलिकति
लु मिली मिली बसौँ है, मिली मिली।
अप्सरासँग बस्नु भयो।
अप्सरासँग भन्दै कुन चाहिँको फुलमाथि बस्नुहुँदैछ कि
भयो।
लु तातो तातो मिठो छ।
भन्नु न हौ।
नुनहरू के कसो छ त?
तपाईँलाई अचार?
बवाल छ बाबा, नहेर्न हौ यार, खाने गरी।
कि खल्लो छ हौ?
हजुर।
आजको
भन्नुभएको दाजु।
खाँदिनँ जस्तो रहेछ त्यस्तो।
अनि अचार सक्छु नि भनेको।
हो र।
अचारमा म थिएँ नि त।
अझ म त।
मिठो भएछ।
मिठो छ।
म कस्तो नराम्रो देखिन्छु, क्यामेरा मिलाएर खिच।
सिस्नु चाहिँ थपी थपी पाइन्छ है, एक भाँडा छ।
र?
अँ, यो त भोलि बासी हो भने मिठो हुँदैन फेरि।
मलाई त लोभ गर्दै खान्छु त पुग्दैन होला।
एक भाँडा छ है सिस्नु चाहिँ।
म त मरेँ नि फेरि।
होइन, म त काठ पुऱ्याएर खाने मान्छे हो नि त।
होइन छ दाजु, खानुपर्छ अरे तपाईँहरूको आन्द्रामा कपाल अड्केको छ अरे, निस्किन्छ अरे।
कसले हानेको? समोसा र चिया खानुहुन्छ भए।
समोसामा बेलेको।
गाह्रो छ खाने मान्छे त।
किन खाना मनपर्छ र दाजु?
म चाहिँ खोर्सानी बढी नखानेमा परेँ। अचार चाहिन्छ भने लानु त है।
भोकले प्या प्या भइरहेको हुन्छ अनि
समोसा क्या।
मन पर्दैन त।
यहाँ त्यहाँ।
पेट गुडु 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 गर्दै।
टिफिनमा लानु नि त अनि।
अहिले छामेले दिनुहुन्छ ल।
त्यति बिहान कसले टिफिन बनाउँछ होइन?
मलाई दिन्छु नि त।
लगाइदिउँ।
दाल कान्छी यसरी।
यो यता।
सिस्नु चाहिँ पुरै थपी थपी आज चाहिँ।
यसरी नै त।
हामीले आज यहाँ एकदम मजाले खोजेर सिस्नुमा कहिले पनि विषादी मल हालेको हुँदैन अरे, त्यही भएर एकदम यो चाहिँ राम्रो हुन्छ।
ए हो कान्छी, मान्छे बुझ्यो।
लु यो दाजुलाई उता देऊ त बुनु।
बुझ्यो।
प्रष्ट भयो।
उता नै।
धेरै प्रष्ट नि ए भाउजू।
होइन होइन।